यो दीपक दाइ
वडाभित्रका विभिन्न स्थानहरूमा ढल मङ्गाल सफा गर्ने कार्यको लागि प्राविधिकबाट लगत इस्टिमेट तयार हुँदा 9,95,394 रुपियाँ 91 पैसा मात्र भ्याट र ओभरहेड समेत भएकोले उक्त कार्यको यो कार्ययोजना कार्यक्रम तथा लहीको स्वीकृतिको लागि निर्णयार्थ पेश गरेको छु। मैले निर्णयार्थ गरेर पेश गरेको छु। हजुरले सदर भनेर लेखेर सही गरिदिनु।
तल चाहिँ मिडियाहरू छ
ए हस्।
ठ्याक्क पर 8 महिना आज 18 गते 8 18 मात्रै देखे पुग्छ।
उहाँहरूको सेवाको लागि नै म यहाँ आएको हो होइन। जुन चाहिँ उहाँहरूले मलाई यहाँ पठाएर उहाँहरूले सेवाको लागि नै मलाई यहाँ चुनेर पठाउनु भएको हो, त्यही भएर त्यो सेवामा कुनै कमी हुने छैन। आज चाहिँ हाम्रो 3टा फाइल आएको थियो यहाँ होइन। 3टामा चाहिँ दुईवटा चाहिँ मैले अध्ययन गर्नुपर्ने भयो र एउटा चाहिँ मैले आफूले हेरेर त्यो चाहिँ काम अगाडि बढाइदिएको छु।
कसरी वेट गरिन्छ भने हेर, हिजो चुनाव नजित्दा पो तपाईँहरू चाहिएको थियो त। यहाँ आउनु आउनु, उसलाई म पठाइदिन्छु उसले। हामी अब यहाँभित्र छिर्यौँ अनि यहाँ आएपछि बसिहाल्छौँ नि, तपाईँहरू आइहाल्नुहुन्छ नि, आउनु।
आधी निकाल्दैन।
ल के टेन्सन लिएको केटा हो यार, म सन्जय।
तपाईँ भएर टेन्सनै ल्याएन।
अब यहाँ तल यस्तो गएको आमाहरू हुनुहुन्छ भने आफ्नो खालको
सबैलाई आज
हामी यस्तो गरौँ न, हाम्रो साथी एक स्टेप जानुहोस् अनि कर्मचारी साथी अगाडि आउनुभयो भने अहिले नै हामीले केही कार्यहरू केही काम पनि गर्नु छ कि थोरै कसको के के जिम्मेवारी अहिले थाहा हुन्छ, थोरै काम कर्मचारी साथीहरू चाहिँ अगाडि आइदिनु। हजुर दाइ, कस्तो दाइ, हामी सब
कानुन सहजकर्ता।
हाम्रो उहाँ हो देश जिल्ला
यो ठाउँमा बसेर जे जति गरेँ वडाकै हाम्रो मा आउनु जुन पनि काम लिएर आउनेहरूलाई सहजीकरण गरेर मैले काम गरेँ र काम गर्दा मैले लाग्छ मलाई गल्ती त मैले 14 महिनामा गरिएन जस्तो लाग्छ। त्यसकारण हाम्रो चाहिँ नि वडामा आएर काम लिएर आउने सम्पूर्ण हाम्रो वडावासीज्यूहरूलाई नयाँ आउने हाम्रो अब आउनुभएका हाम्रो वडा अध्यक्षज्यूले पनि सहज रूपबाट हाम्रो कर्मचारी हाम्रो तल स्वास्थ्य प्रबन्धन छ उहाँसँग पनि समन्वय गरेर हाम्रो चाहिँ तपाईँ गरी चाहिँ वडा चलाइदिनु हुन अनुरोध गर्दै हाम्रो साथ र सहयोग हजुरसँग सधैँ रहनेछ भन्दै
खादा एक्सचेन्ज दाइलाई लगाउनु पऱ्यो हामीले, दाइले पनि बहिनीलाई।
अब यस पश्चात चाहिँ अब नयाँ आउनुभएको वडाध्यक्षज्यूबाट यस वडाका सम्पूर्ण मतदाताहरूलाई धन्यवाद दिँदै अब भावी यस पछाडिका अब चाहिँ वडाका भावी योजनाहरूको बारेमा चाहिँ हाम्रो वडा समिति तथा वडाका वासीहरूलाई चाहिँ केही निर्देशन तथा निर्देशन दिनुहुन र साथै सानो यो आजको यस कार्यक्रम पनि समापन गरिदिन अनुरोध गर्दछु।
आजबाट मैले आफ्नो कार्यभार सम्हाल्दैछु र म अब यहाँ हुने वडाको जुन तहमा अहिले काम हुन्छ हाम्रो स्थानीय तहमा, त्यसको लागि चाहिँ मैले आफूले गर्ने कानुनभित्र रहेर गर्ने काम चाहिँ म गर्छु होइन। अब आजबाटै म अहिलेबाटै सुरु गर्छु। अब हजुरहरूले जुन फाइलहरू लिएर आउनुभएको छ, रोकेको काम चाहिँ जुन स्वर्गीय मुकुन्द दाइले रोकेर जानुभएको काम छ, म चाहिँ त्यो कानुन बमोजिम हुने काम चाहिँ म गर्छु। हस्।
आज हामीले एउटा माइन्डिङ गर्नुपर्ने थियो। यो माइन्डिङ हामीले के गर्यौँ भन्दाखेरि सम्पूर्ण।
अब मतदाताहरूलाई चाहिँ धन्यवाद मात्रै।
हजुर, हुन्छ,
एउटा यो पहिलो निर्णय चाहिँ म यो पढेर सुनाइदिन्छु हजुरलाई।
हजुर।
आज मिति 2081 साल मङ्सिर 18 गते मङ्गलबारका दिन यस 16 नम्बर वडा कार्यालयका वडा अध्यक्ष रोजिना श्रेष्ठज्यूको अध्यक्षतामा तपसिल बमोजिम उपस्थित सदस्यहरूको उपस्थितिमा बीचमा नियमानुसारको प्रस्ताव उप छलफल गरी वडा समितिको बैठक सम्पन्न भयो। उपस्थितिमा वडा अध्यक्ष रोजिना श्रेष्ठ, वडा सदस्य पुष्प महर्जन, वडा सदस्य हर्कबहादुर खाती, वडा सदस्य शारदा सुवेदी, वडा सदस्य मनिता दियाली र वडा सचिव प्रकाश खड्का। आजको यसको यो चाहिँ छलफलको विषय चाहिँ धन्यवाद सम्बन्धमा र विविध छ। यसमा चाहिँ यस वडा कार्यालयका वडा अध्यक्ष स्वर्गीय श्री मुकुन्द रिजालज्यूको निधन भए पश्चात रिक्त रहेको वडा अध्यक्ष पदको लागि मिति 2081 साल 8/16 गते सम्पन्न भएको उपनिर्वाचनबाट यस वडाको वडा अध्यक्ष पदमा रोजिना श्रेष्ठज्यूलाई विजय गराइदिनु हुनु भएका समस्त वडावासी आमा बुवा दिदीबहिनी दाजुभाइ लगायत सम्पूर्ण मतदाताहरू, मुख्य निर्वाचन अधिकृतको कार्यालयबाट खटिएका कर्मचारीहरू, पदाधिकारीहरू, सुरक्षा निकाय एवं सम्पूर्ण सहयोगीहरूलाई हार्दिक कृतज्ञता तथा धन्यवाद व्यक्त गर्ने निर्णय गरियो।
हजुर, हस्।
रातो कालो कालो कालो।
यसमा कालो, यसमा कालो। अब यो चाहिँ हाम्रो योजनाभित्र यो आर्थिक वर्षभित्र चाहिँ हामीले चाहिँ यो योजनाहरू के के गर्ने भनेर वडा कार्यालयबाट प्रस्ताव पारित भएको यो महानगरपालिकाको चाहिँ परिषदबाट पारित भएको यो निर्णय हो होइन।
हजुर हजुर
यो चाहिँ काम गर्न बाँकी थियो। अहिले आएको बेलामा चाहिँ अहिले यो नयाँ योजना चाहिँ हजुरकोबाट चाहिँ हजुरको चाहिँ दस्तखतबाट चाहिँ यो नयाँ योजना चाहिँ पारित गर्ने निर्णय गरेको छ। यसैलाई हामीले चाहिँ यो वडाभित्र चाहिँ रहेका सम्पूर्ण यो ढल र मङ्गलहरू जति जाम हुन्छ नि बर्खामा अरू बेला, हो त्यसलाई चाहिँ 10 लाख रुपियाँ छुट्याएका थियौँ।
हजुर हजुर
त्यो चाहिँ अब यो अहिलेको बाट चाहिँ हजुरकोबाट चाहिँ स्वीकृति गर्ने निर्णय गरेको
यो चाहिँ एक वर्षभित्र एक वर्षसम्म चलिरहेको छ, भइरहेको पनि छ, भइरहेको पनि छ।
चलिरहेको
त्यो निर्णय एकपटक त्यो उयो के अरे
यो योजना स्वीकृतिको लागि यो
एकछिन।
योजना स्वीकृतिलाई टिप्पणी हो यो टिप्पणी हो है।
योजना स्वीकृतिको लागि उपरोक्त सम्बन्धमा कापा 16 नम्बर वडाको आर्थिक वर्ष 81-82 को स्वीकृत कार्यक्रम, यो स्वीकृत भइसकेको कार्यक्रम हो, अन्तर्गत वडाभित्रका विभिन्न स्थानहरूमा ढल मङ्गल सफा गर्ने कार्यको लागि प्राविधिकबाट लगत इस्टिमेट तयार हुँदा 9,95,394 रुपियाँ 91 पैसा मात्र भ्याट र ओभरहेड समेत भएकोले उक्त कार्यको यो कार्ययोजना कार्यक्रम तथा लयको स्वीकृतिको लागि निर्णयार्थ पेश गरेको छु।
हजुर
मैले निर्णयार्थ गरेर पेश गरेको छु, हजुरले सदर भनेर लेखेर सही गरेर यो बजेट स्वीकृति पास भइसकेको बजेट हो, यसलाई कार्यान्वयन मात्रै गर्ने हो।
यो एकचोटि स्टडी गर्नुहुन्छ दिदीले। हामी थोरै यो फाइलमा सिग्नेचर गर्नुभन्दा अगाडि हामीले पूर्व अध्ययन पनि गरिसकेका थियौँ र यो के के गर्ने भन्ने कुरा अलरेडी फाइनल भइसकेको कुराहरू हो। त्यही भएर दिदीले एकचोटि स्टडी गर्नुहुन्छ र अगाडि बढाउनुहुन्छ।
ठिक छ, यो नर्मल फाइल। अब अर्को चाहिँ यो चाहिँ आजको सेवाग्राहीले चाहिँ यो चाहिँ व्यवसाय, आफ्नो व्यवसाय हुन्छ नि, व्यवसाय सञ्चालन गरेर आउँछ नि, उहाँहरूको चाहिँ अब यो व्यवसाय चाहिँ सञ्चालन गर्न नसकेर अब घाटा परेर हामी चाहिँ अब यो व्यवसाय बन्द गर्छौँ भनेर यहाँ निवेदन दिएपछि हामीले एउटा सिफारिस चाहिँ आन्तरिक कर कार्यालयमा चाहिँ सिफारिस दिएर पठाएपछि उहाँको चाहिँ त्यो व्यवसाय बन्द हुन्छ, बन्दको सिफारिस एउटा आएको छ।
हजुर त्यो बन्द हुन्छ।
उहाँले अहिलेसम्म तिर्नुपर्ने ट्याक्स 82सम्म तिरिसक्नु भइसकेको छ।
82 80
यो सिफारिस दिएपछि उहाँहरूको चाहिँ व्यवसाय बन्द हुन्छ।
यसको कर चुक्ताहरू भइसकेको छ,
भइसकेको छ, 82सम्म कर चुक्ता भइसकेको छ।
यसको पैसा लाग्दैन।
लाग्दैन।
जिम्मेवारी वहन गरेको छु होइन, जुन चाहिँ मैले पुरा गर्नेछु र आगामी दिनहरूमा पनि म यहाँ जनताको सेवाको लागि आएको हो, त्यही भएर त्यो काम चाहिँ निरन्तरता नै दिनेछु।
के के निर्णय भयो आज?
आज चाहिँ हाम्रो तिनवटा फाइल आएको थियो यहाँ होइन, तिनवटामा चाहिँ दुईवटा चाहिँ मैले अध्ययन गर्नुपर्ने भयो र एउटा चाहिँ मैले आफूले हेरेर त्यो चाहिँ काम अगाडि बढाइदिएको छु।
तपाईँ यहीँ लामो समयदेखि यही स्थानीय बासिन्दा भएको नाताले होइन, यहाँको धेरै जनताको सेवाग्राहीको रूपमा आउनुभएको छ।
हजुर हजुर हजुर
उहाँहरूले तपाईँले केही यहीँ भनौँ न आफूले चाहे अनुसारको सेवा पाउँछौँ भनेरै तपाईँले यहाँ चुन्नु भएको छ।
हजुर हजुर
जनताको चाहना अनुसार नै काम गर्छु भन्ने छ नि तपाईँमा?
हजुर उहाँहरूको सेवाको लागि नै म यहाँ आएको हो होइन, जुन चाहिँ उहाँहरूले मलाई यहाँ पठाएर उहाँहरूले सेवाको लागि नै मलाई यहाँ चुनेर पठाउनु भएको हो, त्यही भएर त्यो सेवामा कुनै कमी हुने छैन।
जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीबाट जम्मा एकजना, त्यसमा तपाईँ मात्रै अनुबन्धित हुनुभयो होइन।
हजुर
यसबाट पनि एक खालको पार्टीले पनि पहिलोपटक चाहिँ जनप्रतिनिधि पाएको त्यो तपाईँ हुनुहुन्छ स्थानीय तहको होइन।
हजुर
यसले कस्तो सन्देश दिइरहेछ बाहिर?
यसो छ, म रास्वपाको प्रतिनिधि गरेर यहाँ आएँ होइन। हिजोसम्म मेरो पर्सनल लाइफहरू थियो, आजबाट चाहिँ म सार्वजनिक व्यक्ति भएको छु, जुन चाहिँ मैले यहाँ सबैलाई समान व्यवहार गरेर उहाँहरूलाई सेवा प्रदान गर्नेछु र मबाट त्यो कुनै कमी हुँदैन, जुन चाहिँ मैले पार्टी वाइज हिसाबमा होइन कि अब हामी एउटा फ्यामिली भइसकेको छौँ यहाँ होइन, जुन चाहिँ हामी सबैजना मिलेर अगाडि बढ्नेछौँ। म एउटा सार्वजनिक व्यक्ति भएको हिसाबले पनि होइन, उहाँहरूलाई मबाट कुनै पनि ऊ हुने छैन। म राम्रो कामको लागि आएको, त्यही भएर सेवामा म कुनै कमी हुन
जस्तो मुकुन्द जो यहाँको पहिलाको जनप्रतिनिधि हुनुहुन्थ्यो, उहाँले पनि धेरै राम्रो काम गरेको हामीले यहाँबाट पाइरहेको थियौँ होइन।
हजुर हजुर
उहाँले गर्दा बाँकी रहेका कामहरू, उहाँ त स्वर्गवास भइसक्नु भएको छ, त्यो कामहरू चाहिँ अगाडि बढ्छ कि बढ्दैन?
बढ्छ बढ्छ अवश्य। स्वर्गीय मुकुन्द दाई, मुकुन्द रिजाल दाई मेरो आफ्नो पनि दाई हो होइन, नाताले म मामा भन्छु उहाँलाई होइन। उहाँले जुन कार्य छोडेर जानुभएको छ सो कार्य चाहिँ म अध्ययन गरेर त्यसलाई निरन्तरता दिएर म कार्य अगाडि बढाउँछु।
कार्य अगाडि। जस्तो अब यहाँ मेयरहरूसँगको मिलन हुँदैन प्राय वडा अध्यक्षहरू त्यो देखिन्छ होइन।
हजुर
अब जनप्रतिनिधिहरू त्यो त हामीले पछि पनि देख्न पाउला कार्यपालिका बैठकहरूमा।
हजुर
अब मेयर साहबसँग चाहिँ तपाईँ कसरी सहकार्य गर्नुहुनेछ?
यसो छ, हामी सबैजनाले हामी सबैको उद्देश्य एउटै ठाउँमा पुग्ने हो नि होइन, विकासको लागि। त्यही भएर काठमाडौँ महानगरपालिकासँग चाहिँ समन्वय गरेर हामी अगाडि बढ्ने हो, जसले गर्दाखेरि चाहिँ हाम्रो स्थानीय तहमा पनि राम्रो विकास हुन्छ र उहाँबाट जुन हामीलाई योजनाहरू आउनुहुन्छ त्यो पनि हामी अगाडि बढाएर चाहिँ लान्छौँ र त्यो महानगरसँग समन्वय गरेर नै अगाडि बढ्ने हो।
ओके, के छ? हस्, धन्यवाद।
हस् हस्, धन्यवाद।
नल।